नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी। यतिखेर मित्र राष्ट्र जापानको आइची नागोयामा आयोजना हुने 20औं एसियाली खेलकुदको मिति नजिकै गइरहेको छ। त्यसैले सोही प्रतियोगितालाई मिसन एसियन गेमको अवधारणासहित कराते खेलका राष्ट्रिय खेलाडीहरू यतिखेर कडा मेहनत गरिरहेका छन्। जस अन्तर्गत ललितपुर सातबाटो स्थित राष्ट्रिय कराते एकाडेमीको हलमा करातेका हेड कोच कुशल श्रेष्ठको नेतृत्वमा खेलाडीहरू पनि उत्तिकै मेहनत गरिरहेका छन्। अब लागौँ खेलाडीहरूको रोमाञ्चक ट्रेनिङ सेसनतर्फ।
यसैबीच प्रतियोगितामा ऐतिहासिक स्वर्ण चुम्ने लक्ष्य बोकेकी नेपाली कराते स्टार एरिका गुरुङ प्रतियोगिताका सम्बन्धमा यसो भन्छिन्।
जापान एकदमै स्ट्रङ अपोनेन्टको रूपमा थियौँ हामीले, अनि उहाँ स्ट्रङ पनि हुनुहुन्थ्यो। अनि उहाँलाई जस टेक्निकल्ली हामीले जित्दाखेरि एकदमै राम्रो पोइन्ट आएको थियो। अनि त्यसपछि हङकङसँग खेल्दाखेरि पनि राम्रो एक्सपिरियन्सका साथ हामी फाइनलमा पुगेको थियौँ। अनि फाइनलमा चाहिँ हामी गोलमा चुकेको थियौँ, तर जे होस् अहिले एक्सपिरियन्सको अनुसार चाहिँ त्यो एक्सपिरियन्स एकदमै राम्रो थियो भनौँ न।
युएस ओपन कराते च्याम्पियनसिपमा तपाईँले गोल्ड ल्याउनुभयो, एकदम चाहिँ सेटिस्फाई हुनुभयो, के भन्नु छ त्यो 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 अकेजन सम्झाउनुहुन्छ तपाईँ?
त्यसमा पनि त्यही नै हो। युएस ओपन चाहिँ हामीलाई 19th Asian games पछि चाहिँ एज अ इन्टरनेसनल एक्सपोजरको रूपमा लिएको थियौँ।
हजुर
अनि त्यो युएस ओपनको लागि चाहिँ हामी म मात्रै थिएँ प्लेयर्सहरू, टिम होल टिम चाहिँ हुनुहुन्थेन।
हजुर हजुर।
तर त्यहाँ गएर जे होस् सबै प्लेयर्सहरूसँग खेल्दा, नयाँ नयाँ प्लेयर्सहरूसँग खेल्दाखेरि राम्रो फिल भएको थियो।
तपाईँले अहिलेसम्म चाहिँ 18औँ पटकसम्म खेल्नुभयो इन्टरनेसनलमा, त्यसमा टिममा सबभन्दा तपाईँले मन परेको इभेन्ट चाहिँ कहिले कहिले चाहिँ तपाईँले
मलाई सबैभन्दा मन परेको इभेन्ट्स त सबै मन परेको छ, किनकि सबै गेम्सहरूले इक्वल भ्यालु दिन्छ। एभ्री गेम पछिको रिजल्ट चाहिँ अब अर्को ट्रेनिङमा कसरी पुस गर्नेवाला ट्रेनिङहरू हुन्छ। सो एभ्री ट्रेनिङको इम्पोर्टेन्स चाहिँ उति नै छ, तर सबैभन्दा एकदमै खेलेको हो टाइपको गेम चाहिँ मलाई राबातको गेम लाग्छ। राबातको प्रिमियर लिग चाहिँ मेरो फर्स्ट प्रिमियर लिग थियो। त्यसमा जस मैले चाहिँ आफूले आफूलाई कसरी कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ सिकेको थिएँ। गेम बिसाइड गेम म त्यति बेला आफू विदाउट कोच एक्लै नै थिएँ। अनि त्यति बेला आफ्नो माइन्डलाई चाहिँ कसरी कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा चाहिँ सिकेको थिएँ। त्यो चाहिँ अरू गेमहरूमा सबैजना सँगै हुनुहुन्छ अनि अरूहरूले आफू आत्तिरहेको बेला अरूहरूले होल्ड गरिदिनुहुन्छ नि त, तर त्यति बेला चाहिँ एक्लै हुँदाखेरि चाहिँ आफूले आफूलाई कसरी होल्ड गर्ने कुरा चाहिँ सिकेको थिएँ। त्यो चाहिँ अलिक इम्पोर्टेन्ट लाग्छ भनौँ न।
अहिले त्यो एसियन गेममा जाने हुनुहुन्छ, तपाईँमा चाहिँ धेरै चाहिँ खेलाडीदेखि लिएर प्रशिक्षकदेखि लिएर दर्शकदेखि लिएर एकदम तपाईँमा आश गर्छ, त्यो आशलाई तपाईँ कसरी चाहिँ परिपूर्ण गर्नुहुन्छ?
त्यो आशलाई मैले एउटा
च्यालेन्जिङ भनौँ न,
च्यालेन्जिङ पनि होइन, त्यो आशलाई मैले कसरी भन्ने, एउटा प्रिभिलेजको रूपमा, प्रिभिलेजलाई के भन्छ, प्रिभिलेजको रूपमा एउटा जे होस् मैले सबैबाट आश गर्नु भनेको हतपत अरू प्लेयर्सहरूलाई गरिएको छैन भनेपछि मैले त त्यसमा एकदमै थ्याङ्कफुल हुनुपर्ने, ग्रेटफुल हुनुपर्ने हो नि त म। सो म त्यो पोजिटिभिटीबाट हेर्दाखेरि, नेगेटिभ पोइन्टबाट हेर्दाखेरि प्रेसर च्यालेन्जेस त आफ्नो ठाउँमा छँदैछ कि, तर पोजिटिभली हेर्ने हो भने चाहिँ त्यो मैले पाएको छु। मैले साथसाथै प्रेसर पनि पाएको होला, तर साथसाथै मैले आशीर्वादहरू पनि सपोर्ट्सहरू पनि धेरै पाएको छु। त्यही भएर चाहिँ त्यो कुरा चाहिँ मैले एकदमै पोजिटिभली लिएको छु, किनकि त्यहाँ गएर सबैजनाले मेडलै ल्याउनुपर्छ भन्ने प्रेसर त कसैले पनि दिनुभएको छैन। सबैले आश गरेको छ राम्रो खेल्नुपर्छ, बेस्ट दियो भने चाहिँ अभियसली रिजल्ट राम्रो आउँछ भन्नेवाला गरेको छ। सो अहिले पनि मेरो माइन्डमा पनि त्यही छ, आफूले गएर बेस्ट खेल्न सकौँ अनि रिजल्ट भनेको बेस्ट गरेपछि अभियसली राम्रै आउँछ नि त।
ट्रेनिङ चाहिँ ठिकै छ।
ट्रेनिङ राम्रो भइरहेछ।
गुरुको चाहिँ के छ तपाईँको आश? हाम्रो आश चाहिँ
गुरुमाथि हामी सबैजनामा हाम्रो टिमहरू अहिले सबैजना A1 A1 हुनुहुन्छ। अनि मलाई पनि एकदमै आश छ, जे होस् जस्तो गुरुले भन्नुहुन्छ इन्टरभ्युजहरूमा नि भनिराख्नुहुन्छ।
अर्कोतर्फ नेपाली करातेका हेड कोच कुशल श्रेष्ठ प्रतियोगिताको विषयमा यस्तो धारणा राख्छन्।
ट्रेनिङ कस्तो भइरहेछ अहिले?
ठिक छ, राम्रो भइरहेछ। अब हाम्रो एउटा मिसन बोकेर हिँडेको थियौँ पहिला सुरुदेखि नै। सो मिसनलाई अब सक्सेस गर्ने दिन आएछ। अब जति यो बिचमा दौरानमा हामीले दुःख गऱ्यौँ भन्नु खोजेको यही एसियन गेमको लागि धेरै मिहिनेत गरेर त्यो दिन आएको छ, फाइनल डे छ। राम्रो, ओभरअल राम्रो छ,
जुन तपाईँ ट्रेनिङ दिँदै हुनुहुन्छ, टाइम पुगेछ, सेटिस्फाइड हुनुहुन्छ तपाईँ?
ठिक छ। अब हामीसँग यो भएन ऊ भएन यस्तो भएन उस्तो भएन भन्नुपर्ने पनि अब it's very near, नजिक छ। हामी लगभग 3 हप्ता आजको मितिबाट त्यो 3 हप्ता जति बाँकी छ। So we don't have any regret. जे कुरा छ हामी एकदम पर्फेक्ट छौँ, हामी राम्रो गर्छौँ भन्ने कुरा मलाई विश्वास छ।
अब अभियसली कुरा गर्नु पर्दाखेरि एरिका त तपाईँको निकै होप होला एरिकाप्रति हो कि, त्यसै गरेर अर्को महिलाहरूमा कस्तो चाहिँ आश गर्नु?
हजुर, राम्रो छ, टिम राम्रो छ योपालि। यो लङ टर्मबाट ट्रेनिङ पनि एउटा र सेलेक्सनको प्रोसेसबाट आएको हिसाबले चाहिँ सबै खेलाडीमा उत्तिकै होप गर्नु सक्ने ठाउँ छ। अब अहिलेको झन् पछि ट्रेनिङमा म चाहिँ हेरिरहेको छु, सबै खेलाडीहरूको पर्फर्मेन्स एकदम राम्रो भइरहेछ।
यो हिसाबमा हेर्ने भने एरिका त छँदैछ हाम्रो सबैजनाको होप, त्यो सँगसँगै अरूलाई पनि हामीले होप गर्न सकेको हुन्छ
त्यसै गरेर केटाहरूमा चाहिँ कसरी आश गर्नुहुन्छ?
छ होइन। केटाहरू पनि राम्रो छ, किनकि उनीहरूको पर्फर्मेन्स अस्ति एसियन च्याम्पियनसिपमा पनि पर्फर्मेन्स एउटा राम्रो गरेको थियो र साउथ एसियामा पनि प्रायः सबैजनाले गोल्ड मेडल जिताएको छ। त्यो हिसाबमा हेर्ने हो भने त केटाहरू पनि स्ट्रङ छ भन्ने चाहिँ लागेको छ। ट्रेनिङमा पनि अहिले एकदम राम्रो गरिरहेको छ केटाहरूले पनि।
Okay, thank you.
Thank you.
ठिक छ,
ठिक छ भाइ।
ट्रेनिङ अहिले यो एसियन गेममा जाने हुनुहुन्छ तपाईँहरू है, ट्रेनिङ कस्तो गरिरहेछ अहिले?
हजुर, ट्रेनिङ राम्रै भइरहेछ, धेरै राम्रो भइरहेछ, गरिरहेको छु। अनि एरिका र म त गरिरहेको छु र गुरुले पनि सिकाउनु भइरहेछ।
दिनको कति कति घन्टा ट्रेनिङ गर्नुहुन्छ?
हजुर,
दिनको कति घन्टा ट्रेनिङ गर्नुहुन्छ?
दुई दिन हुन्छ हाम्रो ट्रेनिङ। बिहान यस्तै 8 बजीदेखि यस्तै 11 बजीसम्म हुन्छ कहिलेकाहीँ, अनि बेलुका चाहिँ यस्तै 3, 3:30 या 3 बजीदेखि स्टार्टिङ हुन्छ, यस्तै 6 बजीसम्म।
तपाईँले बाहिर गएर कतिको चाहिँ एचिभमेन्ट गर्नुभएछ बाहिर गएर खेल्नको लागि?
बाहिर खेल्दाखेरि गर्नु त धेरै गरिरहेको छु, कोसिस पनि गरिरहेको छु, तर अहिले छैन केही पनि। अब
अहिलेको चाहिँ जुन एसियन गेममा भाग लिने हुनुहुन्छ, के आश गर्नुहुन्छ तपाईँ?
हजुर हजुर, अब के अरे सबैको गोल्डै हो नि आश त, अब सबैलाई चाहिने गोल्डै हो, त्यसकै लागि मिहिनेत गरिरहेको हुन्छ सबैले।
के आश गर्नुहुन्छ? तपाईँ तिनजना चाहिँ अलिकति टफमा हुनुहुन्छ, तिनजना साथीहरू कस्तो उहाँहरू?
हजुर, उहाँहरू पनि धेरै राम्रो हुनुहुन्छ। उहाँहरू पनि हामी एउटै टिमको हो, खास गरी तिनैजना विभाग टिमको हो, एकजना चाहिँ जागिरे हो र म र भाइ भन्ने चाहिँ कन्ट्याक्ट हो हामी चाहिँ। र तिनैजना एकअर्कालाई सँगै त्यो कुरासुरा गरेर हामी गरिरहेको पनि हुन्छौँ। र एरिका अनि त्यसपछि निरूपाले पनि गरिरहेको हुन्छ, भनिरहेको हुन्छ यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर भनिरहेको हुन्छ। गुरुले पनि गर्नुपर्छ, ट्रेनिङ गर्नुपर्छ भनेर भनिरहेको हुन्छ।
गुरुको चाहिँ ट्रेनिङको मेथड कस्तो लाग्छ उहाँलाई?
धेरै राम्रो लाग्छ हामीलाई।
के चिज
गुरुले धेरै कुराहरू पढेर धेरै कुराहरू जानेर गरिरहनु भएको छ, त्यो कोसिसहरू गरिरहेको छ। हामी पनि गुरुकै उयसमा हामी गरिरहेको छौँ, फलोअप गरिरहेको हुन्छौँ र त्यसरी गरिरहेको छु।
जुन तपाईँले मिहिनेत गर्दै हुनुहुन्छ कि अब आश चाहिँ के गर्नु सकिन्छ एसियन गेममा?
हजुर, सकिन्छ जस्तो लागिन्छ मलाई चाहिँ। अब हजुरहरूले आश गऱ्यो भने पो हामीले पनि अलिकति आँट आउँछ गर्नलाई। अब हजुरहरूले आँट गर्नु के अरे उयो गर्नु भएन भने त हामीलाई पनि कसरी आउँछ त। हामीमा त फुल विश्वास छ, हामीलाई चाहिँ आफूमा आफूमा विश्वास हुनुपर्छ खास गरी त गर्नुलाई पनि। र त्यही त हो नि।
तिनजना के के नाउँ हुनुहुन्छ होला तिनजना?
हाम्रो तिनजनाको एकजनाको राकेश मानन्धर र एकजना मिङ बहादुर तामाङ, अनि म चाहिँ तेन्जिङ शेर्पा।
हस्, thank you.
Nepali खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।